नमस्कार सबैजनालाई। आज चाहिँ म डिप्लोमा इन सिभिल इन्जिनियरिङलाई पनि मिल्ने डिप्लोमामा अप्लाइड मेकानिक्स अथवा मेकानिक्स अफ स्ट्रक्चर, त्यसै गरी हाम्रो ब्याचलरको नि हामीले फर्स्ट सेमिस्टरमा अप्लाइड मेकानिक्स स्ट्याटिक्स भन्ने पढ्छौँ। भनेपछि डिप्लोमाको दुईवटा विषय र ब्याचलरको एउटा विषयलाई मिल्ने। आज चाहिँ म सिम्पल एउटा ट्रस, योवाला ट्रसलाई हामीले भन्छौँ क्यान्टिलिभर ट्रस। र क्यान्टिलिभर ट्रस आयो भने चाहिँ इक्जाममा कसरी सल्भ गर्ने त, होइन, सजिलो तरिकाबाट कसरी सल्भ गर्ने त्यो हजुरलाई मैले आज बुझाउन गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि मेरो च्यानल प्रशान्त वाइटीमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सिनु होला। साथै यदि मसँग कोही सोसियल मिडियातिर जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ फेसबुक इन्स्टाग्रामको, त्यहाँबाट मसँग हजुर कनेक्ट पनि हुन सक्नुहुन्छ। ढिला नगरी सुरु गरौँ है त। हिसाब खासै हिसाब गाह्रो हिसाब छैन, सजिलो हिसाब छ। जस्ट हजुरले चाहिँ बुझ्नु पऱ्यो कि कहिले पनि हाम्रो क्यान्टिलिभर ट्रस आउँछ भने यो वाला ट्रसलाई हामीले भन्छौँ क्यान्टिलिभर ट्रस है। सिम्पली सपोर्टेड ट्रस र क्यान्टिलिभर ट्रस त हजुरले छुट्याउन सक्नुहुन्छ होला होइन। सिम्पली सपोर्टेड ट्रसमा के हुन्छ भन्दाखेरि एउटा हिन्ज सपोर्ट हुन्छ, एउटा रोलर सपोर्ट हुन्छ भने क्यान्टिलिभर ट्रसमा चाहिँ के हुन्छ, यो भनेको एउटा मेरो के हो, फिक्स्ड सपोर्ट हुन्छ है। र सबैभन्दा पहिलो काम भनेको हामीले के गर्छौँ भन्दाखेरि चाहिँ नेमिङ गर्छौँ। यो पोइन्टलाई मैले ए भनेर नाम दिएँ, यो पोइन्टलाई मैले बी भनेर नाम दिएँ, यो पोइन्टलाई मैले सी भनेर नाम दिएँ, यो पोइन्टलाई मैले डी भनेर नाम दिएँ, यो पोइन्टलाई मैले ई भनेर नाम दिएँ। सबैभन्दा पहिला चाहिँ हजुरको काम भनेको यो काम। यसपछि लाएर हाम्रो यति हाम्रो चाहिँ क्यान्टिलिभर ट्रस इक्जाममा सोध्छ भने त्यो बेलामा हामीले reaction at A, reaction at B, simply supported जसरी हामीले मोमेन्ट रियाक्सन त्यो निकाल्नै पर्दैन है। क्यान्टिलिभर ट्रसमा हजुरले रियाक्सन निकाल्ने काम परेन, मोमेन्ट निकाल्ने काम केही पनि गर्नु परेन, सजिलो। हजुरको क्यान्टिलिभर ट्रस आयो भने त सबैभन्दा सजिलो हिसाब भनेको क्यान्टिलिभर ट्रससँग रिलेटेड हो। भनेपछि सिधै हजुरले चाहिँ जोइन्टमा बसेर एट जोइन्ट एबाट सुरु गर्न सक्नुहुन्छ हजुरले चाहिँ है। तर हामीले जोइन्ट चुज गर्दाखेरि यसरी जोइन्ट चुज गर्नु पऱ्यो कि हाम्रो दुईवटाभन्दा बढी अननोन मेम्बर चाहिँ नहोस्। अहिले हामी एमा बस्छौँ भने हामीसँग अननोन भनेको एउटा यो, एउटा यो, दुईवटा मात्रै छ नि त। सुरुमै हामी एट जोइन्ट बीमा बस्ने हो भने एउटा अननोन यो, एउटा अननोन यो, अर्को अननोन यो, अर्को अननोन यो, चारवटा हामीसँग अननोन हुन्छ। त्यही भएर हामीले जहिले पनि ट्रसको सल्भ गर्दैछौँ भने सबैभन्दा सुरुमा हाम्रो लिस्ट अननोन अथवा दुईवटाभन्दा बढी अननोन नहुने पोइन्ट कुन हो त्यो पोइन्टबाट सुरु गर्छौँ है। भनिसकेपछि अब हामी हिसाब गर्दै गर्दाखेरि सबैभन्दा हामीलाई महत्त्वपूर्ण भनेको के हुन्छ भन्दाखेरि एङ्गल। भनेपछि यो एङ्गल कति एङ्गल छ त, यो एङ्गल कति, यो एङ्गल निकाल्न हामीले जान्नुपर्ने हुन्छ है। अब हामी in triangle ABC triangle हेर्छौँ भने टेन थिटा भनेको पर्पेन्डिकुलर बाई बेस, पर्पेन्डिकुलर यो बेस यो भनेपछि अब म यहाँ हिसाब गर्छु सोल्युसन here. अहिले मैले इन ट्रायङ्गल एबिसी भन्ने ट्रायङ्गलमा मैले हेर्छु भने चाहिँ मेरो tan theta is equal to के हुन्छ, BC divide by perpendicular by base हो एसी बिसी। अहिले हामी हेर्छौँ भने हामीलाई क्वेसनले अर्को पनि के गिभन छ भन्दाखेरि, अर्को डाटा हामीलाई के गिभन छ भन्दाखेरि यहाँदेखि यहाँसम्मको डिस्टेन्स मलाई कति गिभन छ, 3 मिटर गिभन छ। भनिसकेपछि क्वेसनले हामीलाई यो आधाको डिस्टेन्स गिभन हुँदैन भने हामीले बुझ्छौँ कि माथिदेखि आधासम्म 1.5 मिटर, यहाँदेखि तल चाहिँ 1.5 मिटर भनेर हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। यति क्वेसनले गिभन हुँदैन भने है, नत्र डाटा आधा आधा गरेर दिन सक्थ्यो। क्वेसनले माथि 2 मिटर तल 1 मिटर पनि दिन सक्छ, तर दिँदैन भने हामी के गर्छौँ, आधा आधा नै हामी एजुम गरेर हामी अगाडि बढ्छौँ। भनेपछि अहिले मेरो बिसी भनेको कति हुन्छ, बिसी भनेको यो हो, भनेपछि 1.5 डिभाइड बाई एसी भनेको 2, that is theta is equal to tan inverse 1, 1.5 divide by 2। कति आउने भयो 1.5 डिभाइड बाई 2 गर्दा, हेरौँ है त थिटाको value, shift tan inverse 1.5 divide by 2।
एङ्गल 36.86 डिग्री आयो। Theta is equal to 36.86 degree चाहिँ मेरो के आयो? थिटाको भ्यालु आयो। अब म बल्ल एट जोइन्ट्स एबाट सुरु गर्न सक्छु। अब एट जोइन्ट ए रिजल्भ गर्न आउँछ कि आउँदैन भन्ने कुरो म सुरु गर्छु। एट जोइन्ट ए, ए भन्ने जोइन्टबाट सुरु गर्छु भने मेरो ए भन्ने कस्तो छ? यस्तो यस्तो। यो पोइन्ट ए, यो पोइन्ट सी, यो पोइन्ट बी हो। भनिसकेपछि हाम्रो ए भन्ने पोइन्टमा 1 किलोन्युटन लोड पनि लगाइरहेको छ। यसलाई हामीले छुटाउनु हुँदैन। यो छुट्यो भने हाम्रो हिसाब बिग्रियो भन्दा हुन्छ। हामीसँग नन भएको एङ्गल थिटा भनेको कति हो? 36.86 degree पनि हो। र जहिले पनि हामीले चाहिँ फोर्स के गर्छौँ भन्दाखेरि जोइन्टदेखि अवे डिरेक्सनमा एजुम गर्छौँ, बाहिरतिर गइरहेको एजुम गर्छौँ, जोइन्टबाट बाहिरतिर गइरहेको हामी एजुम गर्छौँ। भनिसकेपछि अब यो त होराइजेन्टल छ, होराइजेन्टललाई रिजल्भ गर्नै पर्दैन। जहिले पनि हामीले रिजल्भ गर्न पर्ने भनेको इन्क्लाइन्ड मेम्बरलाई मात्रै हो। यो कुरा हजुरले याद गर्नु होला। भनेपछि एफएसी तलतिर आइरहेको भनेको के हो? एफएबी। यो एबी त हाम्रो इन्क्लाइन्ड मेम्बर हो, होराइजेन्टल त होइन। होराइजेन्टल अथवा भर्टिकल छ भने त्यसलाई हामीले रिजल्भ गर्नु पर्दैन र यदि मेरो इन्क्लाइन्ड मेम्बर छ भने चाहिँ मैले के गर्नुपर्ने हुन्छ? त्यसलाई चाहिँ रिजल्भ गर्नुपर्ने हुन्छ। र मैले रिजल्भ गर्ने क्रममा मेरो के हुन्छ? इन्क्लाइनलाई रिजल्भ गर्दा गर्दाखेरि मेरो इन्क्लाइनको रिजल्भ गर्दाखेरि मेरो एउटा भर्टिकल कम्पोनेन्ट भनेको तलतिर डिरेक्सनतिर आइरहेको हुन्छ, अर्को होराइजेन्टलतिर आइरहेको हुन्छ। भनेपछि एङ्गल भएतिर हाम्रो अब यो हाम्रो यो कुन हो? Incline member. Incline member भनेको मेरो एफएबी हो। एफएबी एङ्गल भएतिर के हुन्छ? कस हुन्छ। कस 36.86 भनेपछि तलतिर त यो यहाँ त एङ्गल छैन नि त। एङ्गल नभएतिर के हुन्छ? साइन हुन्छ। भनेपछि FAB sine 36.86। बुझ्नुभयो यहाँसम्म? भनिसकेपछि अबको हाम्रो काम भनेको के हो? Summation FY is equal to zero गरौँ र भर्टिकल कम्पोनेन्टलाई के गरौँ? पोजिटिभ भनौँ। जसरी गरे पनि हुन्छ। मैले के गर्छु? Summation FY is equal to zero गर्छु र भर्टिकली अपवार्ड गएकोलाई मैले के गर्छु? पोजिटिभ मान्छु। भनेपछि मैले भर्टिकल्ली अपोजिट माथितिर गइरहेकोलाई, मैले भर्टिकल्ली माथितिर गइरहेकोलाई मैले पोजिटिभ मान्छु भने मेरो वान त तलतिर आइरहेको छ, त्यही भएर माइनस वान। मेरो एफएबी पनि तलतिर आइरहेको छ, त्यही भएर minus FAB sine 36.86। अरू केही छ? तलतिर आइरहेको कम्पोनेन्ट अरू केही छ? छैन। त्यही भएर is equal to zero. अब मैले के गर्छु? एफएबीलाई उता लान्छु। भनेपछि के हुन्छ? Minus one is equal to FAB sine 36.86, that is FAB is equal to minus one divide by sine 36.86। यहाँबाट मेरो कति आउँछ भन्दाखेरि चाहिँ मैले क्यालकुलेटरमा हान्छु। Minus one divide by sine 36.86 degree हान्दै गर्दाखेरि मेरो -1.667 आयो। भनेपछि -1.667 kilo newton, किनकि मेरो यो लोड त किलो न्युटनमा छ। भनेपछि अब मेरो नेगेटिभ साइन आयो। अब नेगेटिभ साइन आउने बित्तिकै अब हाम्रो चाहिँ यहाँ हामीले डाटा लेख्नुपर्ने हुन्छ। यो टेन्सन हो कि कम्प्रेसन हो भनेर हामीले लेख्नुपर्ने हुन्छ है त। अब हामी नेगेटिभ साइन आउने बित्तिकै यो मेरो के हुन्छ? मेम्बर कम्प्रेसर हुन्छ। भने चाहिँ हामीले मानेको डिरेक्सन त एफएबीको त बाहिर थियो। हामीले मानेको डिरेक्सन बाहिर थियो, तर वास्तवमा यो के हुँदो रहेछ? भित्रतिर जाँदो रहेछ। भने चाहिँ नेगेटिभ साइन आउनु भनेको त हामीले मानेको डिरेक्सनको ओपोजिट हुनु हो। भनेपछि यो वास्तवमा के हुँदो रहेछ? भित्रतिर जाँदो रहेछ। भनेपछि यो त वास्तवमा के हुँदो रहेछ? कम्प्रेस हुँदो रहेछ भन्ने कुरो चाहिँ हामी बुझ्छौँ है। एट जोइन्ट ए को अब हामी समेसन एफएक्स गर्छौँ। Summation FX is equal to zero गर्छौँ र यो डिरेक्सनमा गइरहेको फोर्सलाई हामीले के गर्छौँ? पोजिटिभ मान्छौँ। भने मेरो अहिले हेर्ने भने यो डिरेक्सनतिर गइरहेको एफएसी ओपोजिट भयो, नेगेटिभ भयो। फेरि FAB cos 36.86 भने मेरो ओपोजिटमा गइरहेको छ जे minus FAB cos 36.86 is equal to zero। अब यहाँबाट हेर्छु भने अब मेरो एफएसीलाई मैले उता लान्छु भने के हुन्छ? पोजिटिभ हुन्छ नि त। भनेपछि एफएसी मेरो is equal उता जाँदा पोजिटिभ भयो, is equal to minus FAB cos 36.86। Minus FAB भनेको त माइनसको माइनस, अनि एफएबी भनेको -1.667 cos 36.86, होइन? माइनसले माइनसलाई भनेको पोजिटिभ भयो भने 1.667 into cos 36.86 गर्दाखेरि मेरो कति आउँछ? 1.33। भनेपछि मेरो कति आयो? 1.33 पोजिटिभ आएको छ नि, त्यही भएर टेन्सन भयो भने चाहिँ हामीले मानेको डिरेक्सन ठिक छ। किलो न्युटनमा मेरो के आयो भन्दाखेरि चाहिँ एफएसी पनि आयो। भनेपछि हाम्रो ए जोइन्टमा बसेर हामीले चाहिँ के गर्यौँ? ए जोइन्टमा बसेर हामीले चाहिँ यो मेम्बरको नि फोर्स निकाल्यौँ, यो मेम्बरको नि फोर्स निकाल्यौँ। अबको हाम्रो काम भनेको के गर्ने? बीमा बस्ने हो भने त हामीले यसको पनि निकाल्यौँ, यो पनि अननोन छ, यो पनि अननोन छ, यो पनि, तिनवटा अननोन हुने भयो। त्यही भएर बीमा बस्न सकिँदैन। अब हामी बस्छौँ जोइन्ट सीमा। सीमा बस्ने हो भने यो जोइन्ट हामीले नन भइसक्यो हाम्रो। अब सीमा बस्यो भने एउटा यो अननोन भयो, एउटा यो अननोन भयो, दुइटा अननोन छ नि त। त्यही भएर अब एट जोइन्ट सीमा जाउँ। एट जोइन्ट सी, सी जोइन्टलाई हामी हेर्छौँ भने कस्तो छ सी जोइन्ट? हेर्नु त, यस्तो यस्तो टी सेपको छ किन? सीमा हेर्छौँ भने यो सी यतातिर गइरहेको ए, यतातिर गइरहेको भनेको यो डी, तलतिर आइरहेको भनेको यो बी। भनेपछि अब हामी हेर्छौँ भने जहिले पनि हामीले अवे फ्रम the joints मान्छौँ। अवे फ्रम the joints मान्छौँ भनेको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यस्तो मान्छौँ है, लेखेँ नि एफएसी, यो एफसिडी, तलतिर एफबिसी। अब हाम्रो एट जोइन्ट सी, सी भन्ने जोइन्टमा त 1 किलो न्युटन पनि लोड आइरहेको छ। त्यही भएर 1 किलो न्युटन हामीले छुटाउनु हुँदैन। 1 किलो न्युटन छुटायो भने हिसाब हाम्रो बिग्रिन्छ। 1 kilo newton. अब यहाँ हामी हेर्छौँ भने चाहिँ अब एट जोइन्ट सीमा summation Fy is equal to 0 गरौँ। एट जोइन्ट सीको यो हिसाब चाहिँ summation Fy is equal to 0 गरौँ। माथितिर गइरहेको फोर्सलाई हामीले के मानौँ? पोजिटिभ मानौँ। भनेपछि माथितिर गएकोलाई पोजिटिभ मान्यो भने 1 किलो न्युटन तलतिर आइरहेको छ, माइनस 1। फेरि एफबिसी पनि तलतिर आइरहेको छ, minus FBC is equal to 0। That is FBC is equal to के हुने भयो? माइनस 1। माइनस आउनु भनेको के हुनु हो? कम्प्रेस हुनु हो। किलो न्युटन लेखौँ अनि कम्प्रेसन सकियो है। अब summation Fx is equal to 0 गरौँ। यो डिरेक्सनतिर गइरहेको फोर्सलाई पोजिटिभ मानौँ भनेपछि यो डिरेक्सनतिर गइरहेको यतातिर एफएसी पोजिटिभ भयो, तर एफडिसी के भयो? नेगेटिभ भयो। भनेपछि एफएसी माइनस एफडिसी अथवा FCD is equal to 0 भनेपछि एफएसी is equal to के हुँदो रहेछ? एफसिडी हुँदो रहेछ। हामीले एफएसी त अगाडि निकालिसकेका छौँ, यी 1.33 भनेपछि is equal to 1.33। यो के भयो? टेन्सन भयो। ठिक छ। हाम्रो काम भनेको हेर्नु त ल, हामी ए जोइन्टमा बसेर हामीले यसको फोर्स पनि निकाल्यौँ, यसको फोर्स पनि निकाल्यौँ। सीमा बसेर हामीले यसको फोर्स पनि निकाल्यौँ, यसको फोर्स पनि निकाल्यौँ। अब हामी बीमा बसेर एउटा यो निकाल्ने, एउटा यो निकाल्ने, अनि सकियो। सजिलो छ नि हिसाब, गाह्रो छैन नि। मेन भनेको रिजल्भ गर्न जान्नुहुन्छ भने हिसाब भनेको केही पनि गाह्रै छैन, रिजल्भ गर्न चाहिँ जान्नु पऱ्यो है त। अब जाउँ एट जोइन्ट सी। अब म जोइन्ट सीमा जान्छु, एट होइन sorry, at joint B, B भन्ने जोइन्टमा। अब यसमा अलि लफडा छ। के लफडा छ भन्दाखेरि चाहिँ मेन अब म लफडा हजुरलाई म सिकाउँछु। यसमा अलिक के छ त लफडा होइन, किन लफडा छ भन्दाखेरि यहाँ हेरौँ है त, एउटा यसरी गइरहेको छ, यो कस्तो इन्क्लाइन पो भयो त, यहाँ बाङ्गी भयो, सरी है। एउटा भर्टिकल्ली आइरहेको छ, एउटा यसरी आइरहेको छ, यही त हो नि होइन र। यो हाम्रो भयो बी, यो भयो सी, हाम्रो भयो ए, यो भयो डी, यो हाम्रो भयो ई। अब सबैभन्दा यसलाई रफ स्केच बनाऊ। अब रफ स्केच कसरी बनाऊ भन्दाखेरि चाहिँ ल ल अहिलेको हाम्रो फिगर हेरौँ है, यहाँ हाम्रो फिगर छ। यसको जस्ट हामी रफ स्केच बनाउँछौँ भने हजुरलाई मैले बुझाउनको लागि एउटा रफ स्केच बनाउँछु यसकै। यस्तो छ, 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 यो ए छ, यो सी छ, यो डी छ, यो छ, यो ई छ। यो एङ्गल 90 डिग्री हुन्छ, यो एङ्गल 90 डिग्री हुन्छ। यसमा हामीलाई दुई मात्रै होइन, हामीले भर्खर निकालेको ठिटा भनेको 36.86 छ। अब यो त एउटा सम अफ ट्रायङ्गल हो। सम अफ ट्रायङ्गल भएपछि यो एङ्गल कति हुन्छ? 180 minus 90 minus 36.86 हो कि होइन? भनेपछि 180 minus 90 minus 36.86 गरिसकेपछि मेरो के आउँछ? 53.14 है। यो एङ्गल कति आउँदैछ? 53.14। अब हामी यसरी हेर्छौँ भने चाहिँ एउटा मैले प्रोजेक्सन लाइन तान्छु। यहाँबाट मैले यसरी प्रोजेक्सन लाइन तानेँ, यहाँबाट मैले यसरी प्रोजेक्सन लाइन तानेँ, यसलाई प्रोजेक्ट गरेँ। अब यो त हाम्रो सिधा आउँछ है। यो सिधा आइसकेपछि हेर्नु त ल, अब जसरी यो 2 मिटर थियो, यो 1.5 मिटर हुँदाखेरि यो 2 मिटर, यो 1.5 मिटर हुँदाखेरि यो 36.86 डिग्री आएको कि होइन? सिमिलरली यो पनि हाम्रो 2 मिटर, यो पनि हाम्रो 1.5 मिटर भनेपछि यो एङ्गल पनि बराबर आउँछ। भनेपछि 36.86 यो एङ्गल पनि भयो। भयो कि भएन? अब हामी हेर्छौँ भने चाहिँ अरू के के हेर्न सकिन्छ यहाँ भन्दाखेरि हेर्नु है। ल, यो एङ्गल भयो 36.86। अब हामीलाई चाहिने एङ्गल भनेको त कुन हो? यो एङ्गल पनि चाहियो हामीलाई। अब यो एङ्गल कसरी निकाल्ने त? यो एङ्गल कति हुन्छ? ल, यो एङ्गल निकाल्नको लागि यो एङ्गललाई मैले माने बिटा। भनेपछि टेन बिटा भनेको के हो? यो पर्पेन्डिकुलर, यो बेस भनेपछि 2 by 1, that is beta is equal to भन्नुपर्छ। यो एङ्गल कति हुन्छ? यो एङ्गल भनेको चाहिँ सिफ्ट टेन 2 बाई 1 भनेको 2 नै हाल्नु नि त। सिफ्ट टेन 2 भनेको कति हो? 63.43 डिग्री। भनेपछि यो एङ्गल कति आउँदो रहेछ? बिटा भनेको 63.43 डिग्री। भनेपछि मैले हेर्नु त ल, अब मैले यहाँ बनाएको थिएँ नि यो, भनेपछि यो एङ्गल भनेको मेरो 53.14, यो एङ्गल भनेको मेरो कति रहेछ? 63.43। सिमिलरली अब हामीलाई थाहा भएको एङ्गल भनेको त यसरी हामी एउटा सिम्पल लाइन एउटा तान्छौँ भने हामीलाई थाहा भएको एङ्गल त यो एङ्गल हो। यो एङ्गल भनेको 36.86 होइन। अब मलाई यो एङ्गल पनि चाहियो। अब यो एङ्गल कसरी निकाल्ने त? हेर्नु ल, यो त एउटा स्ट्रेट लाइन हो। स्ट्रेट लाइन भइसकेपछि यसमा बनाएको एङ्गल यो एङ्गल प्लस यो एङ्गल प्लस यो एङ्गल प्लस यो एङ्गल इक्वल टु 180 डिग्री हुनुपर्छ। भनेपछि 180मा तिनवटा एङ्गल घटाएपछि बाँकी एङ्गल आइहाल्यो नि होइन। भनेपछि 180 माइनस 53.14 एउटा है, किनकि यो एउटा स्ट्रेट लाइन हो नि त, स्ट्रेट लाइनको सम अफ एङ्गल त 180 डिग्री हुन्छ। 53.54 एउटा घटाइयो, माइनस 63.43 एउटा घटाइयो, माइनस 36.86 एउटा घटाइसकेपछि मेरो बाँकी कति आयो? यो एङ्गल भनेको कति आयो? 26.57। भनेपछि यो सबै एङ्गलको सम कति हुँदो रहेछ भन्दाखेरि 26.57 प्लस 36.86 गर्दाखेरि कति हुन्छ? 63.43 नै हुँदो रहेछ यो पनि। ठिक छ। यो एङ्गल निकालेको त बुझ्नुभयो। अब एङ्गल निकालेको बुझिसकेपछि अब मेन भनेको बुझ्न जरुरी भनेको रिजल्भ। रिजल्भ गर्न धेरै विद्यार्थीहरूलाई आउँदैन। अब यो इन्क्लाइन्ड मेम्बर भनेको एफएबी छ भने यसको एउटा कम्पोनेन्ट भनेको होराइजेन्टल कम्पोनेन्ट एफएबी, यहाँ त एङ्गल छैन, एङ्गल भएको त माथि हो भने माथि कस हुन्छ भने तल के हुन्छ? साइन हुन्छ, साइन 53.14। यसै गरी माथितिरको अर्को के आउँछ? यसकै एफएबी, एफएबी कस 53.14। ठिक छ। अब जहिले पनि अवे फ्रम the joint मान्छौँ, यो अलरेडी भर्टिकल छ भने भर्टिकललाई रिजल्भै गर्नु परेन, माथितिर के हुने भयो? एफबिसी पनि आउने भयो। ठिक छ, ठिक छ। अब यसलाई त रिजल्भ गरियो, अब यसलाई रिजल्भ गऱ्यौँ। यसलाई रिजल्भ गर्दा यो पनि हाम्रो इन्क्लाइन्ड मेम्बर हो। इन्क्लाइन्ड मेम्बर भइसकेपछि यो के हुन्छ? एफबिडी हुन्छ। एफबिडीलाई रिजल्भ गर्दाखेरि एउटा भर्टिकल कम्पोनेन्ट भनेको माथि आउने भयो, एउटा होराइजेन्टल कम्पोनेन्ट भनेको कति आउने भयो? यतातिर आउने भयो है। अब एङ्गल त यो छ, एफबिडीको एङ्गल त यो हो है। हामी यो एङ्गललाई हेर्छौँ भने है, जुन एङ्गल पनि हेर्न पाइन्छ, यो एङ्गललाई हेरे पनि भयो, यो एङ्गललाई हेरे पनि भयो है। हजुरले यो एङ्गललाई हेरेर है, अब यो यतिमा यो त हाम्रो सानो एङ्गल हो, सानो एङ्गललाई हेरे पनि भयो, यो ठुलो एङ्गललाई हेरे पनि भयो, केही पनि फरक पर्दैन। किनकि कस 63.43 भन्नु र साइन 26.57 भन्नु एउटै हो। त्यही भएर यो दुईवटा एङ्गल नन भइसकेपछि कुन एङ्गललाई हेर्ने त? यो एङ्गललाई हेरेर रिजल्भ गर्ने कि यो एङ्गललाई हेरेर रिजल्भ गर्ने भन्ने दोमन हुनसक्छ। यो सानो एङ्गल भनेको हाम्रो 26.57 हो, 63.43 त हाम्रो सबै हो, सबै गरेर 63.43 हो। यो सानो एङ्गललाई हामी हेर्छौँ भने अहिले मैले यो ठुलो एङ्गललाई छोडिदिएँ, सानो एङ्गललाई हेरेँ। सानो एङ्गललाई हेऱ्यो भने एङ्गल भएतिर के हुन्छ? कस हुन्छ। भनेपछि एफबिडी कस सानो एङ्गललाई हेरेको कारणले गर्दाखेरि 56.57। अब भर्टिकल्ली हामी आउँछौँ भने फेरि के हुने भयो? एफबिडी। अब यहाँ यो एङ्गल त छैन, यो एङ्गल भइसकेपछि यसको अपोजिटमा त एङ्गल छैन भनेपछि 26 पोइन्ट यहाँ चाहिँ के हुने भयो? साइन 26.57 हुने भयो। ठिक छ। अब हाम्रो रिजल्भ गर्न बाँकी भनेको यो मेम्बर, यो मेम्बरलाई रिजल्भ गर्नको लागि एफबिई हो नि त। भनेपछि अब एउटा कम्पोनेन्ट तल आउने भयो, किनकि तलतिर आएको छ भनेपछि यहाँ एङ्गल भएपछि यतातिर के हुन्छ? साइन हुन्छ। FBE sine 36.86, यता के हुने भयो? FBE cos 36.86। हेर्नु त ल, कति लामो हुँदो रहेछ। भनेपछि यो हजुरको क्यान्टिलिभर आयो भने चाहिँ एउटा पोइन्टमा चाहिँ यस्तै झमेला हुन्छ है त। अब हामी सबैभन्दा यसमा चाहिँ फेरि अब हाम्रो हेर्नु त, यसमा चाहिँ हामीले सजिलैसँग गर्न सकिँदैन, यसमा हामीले इक्वेसन बनाएर गर्नुपर्ने हुन्छ, अलि लफडा हुन्छ है त। सबैभन्दा सुरुमा के गरौँ? Summation FX is equal to गरौँ, summation FX is equal to 0 गरौँ। यो डिरेक्सनतिर गइरहेको फोर्सलाई पोजिटिभ मानौँ। भनेपछि यो डिरेक्सनतिर गइरहेको भनेको एफएबी मात्रै हो, अरू केही गएको छ? छैन। भनेपछि एफएबी पोजिटिभ छ नि त, FAB sine 53.14। अब यसको अपोजिट डिरेक्सनतिर आइरहेको भनेको माइनस हुने भयो, एउटा FBE cos 36.86, अर्को FBD cos 26.57। अरू केही छ? छैन नि त। एउटा यसलाई इन्क्लाइनलाई रिजल्भ गर्दा एउटा यसको होराइजन्टल कम्पोनेन्ट आयो, एउटा यो इन्क्लाइनलाई रिजल्भ गर्दाखेरि यसको होराइजन्टल कम्पोनेन्ट आयो, एउटा यो इन्क्लाइनलाई रिजल्भ गर्दाखेरि यसको होराइजन्टल कम्पोनेन्ट आयो, अरू केही छ? छैन। Is equal to 0। अब हेरौँ त ल, हामीले अगाडि नै कुनै कुनै भ्यालु त हामीले अगाडि नै निकालिसकेका छौँ। के के निकालेका छौँ भन्दाखेरि हेर्नु, एबीको भ्यालु हामीले अगाडि नै निकालिसकेका छौँ -1.667, भनेपछि -1.667 sine 53.14। हामीले अगाडि बिईको भ्यालु निकालेका छौँ त? हामीले बिईको छैन। हामीले अगाडि बिडीको भ्यालु निकालेका छौँ त? छैन। भनेपछि अब यसलाई के गरौँ भन्दाखेरि चाहिँ यसलाई उता लगाउँ, is equal to उता जाँदाखेरि के हुन्छ? FBE cos 36.86, यो उता जाँदा के हुन्छ? Plus FBD cos 26.57। यहाँबाट हेर्छौँ भने अब FBE cos 36.86 plus FBD cos 26.57 is equal to -1.667, -1.667 into sine 53.14। भनेपछि मेरो कति हुने भयो? -1.333 है। भनेपछि -1.333 इक्वेसन 1। अब जाउँ, summation FY is equal to 0 गरौँ, माथितिर गइरहेको फोर्सलाई पोजिटिभ मानौँ। अब माथितिर गएको के के छ भन्दाखेरि हेर्नु त ल, एउटा एफबिसी गएको छ पोजिटिभ है, अर्को गएको छ एफएबी कस कम्पोनेन्ट गएको छ, एफएबी कस 53.14। अर्को के गएको छ भन्दाखेरि एफबिसी पनि गएको छ प्लस एफबिसी साइन 26.57। अब अर्को माथितिर गएको त सकियो, अब तलतिर आएको भनेको minus FBE, minus FBE sine 36.86 is equal to 0। भनेपछि हामीलाई थाहा नभएको भ्यालु भनेको के को हो? एउटा बिडी, बिडीको खै बिडीको आएन त यहाँ त, बिडीको नि भर्टिकल कम्पोनेन्ट आउनु पर्ने हो। बिडी है, बिडीको आइसक्यो कि आएन? यो बिडी इन्क्लाइन छ भने यहाँ बिसी लेखेको छ है, यहाँबाट कता कन्फ्युज भइसक्यो। एफबिडी हो यो चाहिँ, एफबिडी साइन 26 पोइन्ट हो यो बिडी है, यहाँ बिसी भएछ, यो एफबिडी हो, एफबिडी है त। भनेपछि अब हामी हेर्छौँ, हामीसँग अननोन भनेको एफबिई पनि अननोन हो, हामीसँग अननोन भनेको यो पनि हो। भनेपछि हामीसँग नन त एफबिसी यो नन हो, एफबिसीको भ्यालु हाम्रो कति नन छ हेरौँ त ल। एफबिसी हामीले अगाडि निकालिसकेका छौँ -1, भनेपछि -1। एफएबी पनि हामीले अगाडि निकालिसकेका छौँ -1.667 plus -1.667 cos 53.14 है, is equal to उसलाई उता लगाउँ, is equal टुदेखि उता लगाउँदा के हुन्छ? एफबी भनेको FBE sine 36.86 minus FBD sine 26.57 हो। अब यहाँबाट हामी हेर्छौँ भने चाहिँ FBE sine 36.87 minus FBD sine 26.57 is equal to, यसलाई सल्भ गराउँछ, यो भनेको -1 minus 1.667 cos 53.14 कति आउँछ? -1.9, just 2 नै लेख्दा पनि हुन्छ हामीले, is equal to -2 है। ठिक छ, यहाँसम्म हाम्रो भ्यालु। अब यहाँसम्म हामी इक्वेसन, अब हामीसँग इक्वेसन दुईवटा इक्वेसन भयो, दुईवटा इक्वेसन दुईवटा अननोन, दुईवटा इक्वेसनलाई सल्भ गरेर unsolving equation 1 and 2, unsolving equation 1 and 2। Equation 1 र 2लाई सल्भ गर्न आउँछ कि आउँदैन? आउँदैन भने म क्यालकुलेटरबाट सल्भ गर्न सिकाउँछु। यस्तोवाला क्यालकुलेटर छ भने सल्भ गर्न सकिन्छ त। मोडमा जाउँ, स्टुडियोमा जाउँ है। अब मोड हामी यसो गऱ्यौँ, सुरुमा यसमा मिनिमा गयौँ, मिनिमा चाहिँ वानमा जाने है। अब मिनिमा जाने, माइनस ए मिनिमा जाने, मिनिमा जाने अनि माइनसमा आउने। माइनस आइसकेपछि अब यो हाम्रो सिमुल्टेनियस इक्वेसन हो कि पोलिनोमियल इक्वेसन हो? सिमुल्टेनियस इक्वेसन होला है यो है। वानमा दाबिदिएँ। हामीसँग अननोन भनेको दुईवटा हो, दुईवटा अननोन, ठिक छ। टुमा क्यालकुलेट गरिदिएँ, खिचिदिएँ। अब हामी अगाडिको हाल्नु त ल, एफबिईलाई छोडौँ। एफबिईलाई छोडिसकेपछि हाम्रो अगाडिको भ्यालु कति हो? एफबिई भनेको मेरो यक्स भयो है, अनि एफबिडी भनेको मेरो वाइ भयो कि। अब यक्सको अगाडि जिरो छ नि त, जिरो होइन, मेरो यक्सको अगाडि के छ? अगाडि पछाडि भने एउटै हो, वान यक्स भन्नु र एक्स वान भन्नु लगभग उस्तै हो है। भनेपछि अब मेरो के छ भन्दाखेरि यहाँ भनेको के हो? कस 36.86 हालौ त ल, कस 36.86 ई भ्यालु आयो। कस 36.86को भ्यालु यहाँ आइसक्यो। अब बिडी भनेको मेरो वाइ हो, वाइको भ्यालु कति छ? कस 26.57, कस 26.57 यसको भ्यालु पनि आयो। Is equal to कति हो? Is equal to minus 1.333, minus 1.333। Equation 1 आयो। अब इक्वेसन टूमा जाउँ। बिई हेर्नु है, अगाडि बिई छ नि, अगाडि बिई नै हुनैपर्छ। फेरि यसको भ्यालु लिएर अगाडि लेख्यो भने बिग्रियो फेरि, किनकि यो यक्स हो भने यो पनि यक्स हो, यो वाइ हो भने यो नि वाइ हो। सुरुमा हामीले एक्सको भ्यालु हाल्नुपर्छ क्या है। अब हेर्छौँ भने यो साइन 36.87 हो, साइन 36.87। अर्को लागि यो त माइनस छ फेरि, माइनस साइन, साइन हो कि कस हो? ल साइन नै हो। Minus sine 26.57, 26.57 is equal to कति हो? Minus two, minus two. अब ई अगाडिको एक्स, एक्स भनेको एफबिई, अनसल्भिङ एफबिई भनेको minus 2.667 kilonewton। Minus आउनु भनेको के हो? कम्प्रेसन कि टेन्सन? कम्प्रेसन। यसै गरी एफबी is equal to कति हो? फेरि 0.894, 0.894, यो चाहिँ के भयो? टेन्सन आयो। अवस्थामा हजुरले कसरी लेख्नुपर्ने हुन्छ भन्दाखेरि यसरी टेबल बनाउने है। यो मेम्बर, यहाँ फोर्स, यहाँ रिमार्क्स है। अब हामीसँग भएको मेम्बर के के हो हेरौँ त, एउटा एबी मेम्बर, एउटा एसी मेम्बर होइन र, एउटा एबी एउटा एसी। यसै गरी बिई पनि हो, बिई पनि हो। यसै गरी सिडी पनि हो, सिडी पनि हो। यसै गरी सिडी भइसक्यो। अब बिसी पनि हो, बिसी पनि हो। अर्को बिडी पनि हो, बिडी पनि हो। अब हेरौँ त कति कति फोर्स आएको छ, लेखौँ त ल हामीले। सबैभन्दा सुरुमा जाउँ एबी। एबी भनेको माइनस 1.667 हो। यहाँ अब यहाँ चाहिँ हजुरले चाहिँ 1.667 नै लेख्न, यहाँ माइनस लेख्नु पर्दैन। रिमार्क्समा चाहिँ हजुरले के लेखे हुन्छ? कम्प्रेसन लेखे हुन्छ है। यहाँ माइनस लेख्नु पर्दैन। एसी, एसी भनेको 1.33 हो, 1.33, यो के हो? टेन्सन है। ब्राकेट राखेपछि अब एफबिई, बिई हामीले कता निकालिसकेका छौँ? बिई यहाँ निकालिसकेका छौँ 2.667, यो के हो? कम्प्रेसन। सिडी, सिडी हामीले यता निकालिसकेका छौँ कता? ई सिडी भनेको त एसी हो भने चाहिँ 1.33, यो पनि टेन्सनै हो। 1.33, यो पनि के हो? टेन्सनै हो। बिसी, बिसी भनेको माइनस वान हो, कम्प्रेसन भने चाहिँ वान हो, यो चाहिँ कम्प्रेसन है, माइनस लेख्नु पर्दैन। बिडी, बिडी भनेको 0.894, यो के हो? टेन्सन, टेन्सन टी हो। यसरी रिमार्क्स लेखेर यतिसम्म हजुरले गर्नुभयो भने हजुरको मार्क्स कतै पनि काटिँदैन, फुलमा फुल मार्क्स आउँछ है त। यो रिमार्क्स चाहिँ हजुरले लेख्नुपर्ने हुन्छ, नत्र यो रिमार्क्स नलेखेको आधारमा पनि हजुरको 1 मार्क्स 2 मार्क्स चाहिँ इक्जाममा सरले चाहिँ काट्न चाहिँ सक्छन्। हुन्छ, आजको लागि हाम्रो कन्टेन्ट यति नै भयो। नेक्स्ट टाइप्सको न्युमेरिकल लिएर हामी छिटै नै उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मलाई बाई बाई, टेक केयर।